झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म बिहान बिहान चिटिक्क परेर यहाँ रेडी भएको छु। चिटिक्क त के भन्नु, यस्तो कुर्ता सुरुवाल लगाएको छु। अनि आज चाहिँ म चाहिँ त्यहाँ मेरो ठुलो मम्मीको घरमा, ठुलो मम्मी भन्नाले मेरो मम्मीको दिदीको घरमा जाँदैछु। त्यहाँ चाहिँ आज पहिलाकै भ्लगमा नि मैले पोहोर साल पनि देखाएको थिएँ होइन। त्यहाँ चाहिँ ठुलो बुवाको दाजु चाहिँ हराउनु भएर धेरै वर्ष पहिला हराउनु भएको, अनि उहाँ लगभग 100 वर्ष पुग्नु भयो भनेपछि चाहिँ काँचक्रिया त्यो के अरे कुशको लास बनाएर काँचक्रिया गरेको थियो। अनि त्यसैको आज वर्ष दिने यसो चोखाउने कार्यक्रमहरू छ अरे। अनि त्यही भएर जान लागेको छु म पनि एकछिन, सबैजना भेला होइन्छ मेरो माइतीपट्टिको यहाँ धरानमा हुनेहरू प्रायः जसो। अनि त्यही भएर एकछिन जान लागेको, जान चाहिँ बुढा र म जान लागेको, तर यहाँ काम भएकोले गर्दा बुढा चाहिँ मेबी फर्किहाल्ने जस्तो छ होइन। अनि काम पनि भइरहेको छ यहाँ तल हेर्नुपर्छ, त्यही भएर अनि म चाहिँ जान लागेको। अनि यता चाहिँ मिस्टर के के पौ, अनि म चाहिँ ग्रिन कुर्ता लगाएर रेडी भएको छु। चिसो चाहिँ अलिक कम भएको छ धरानमा चाहिँ होइन। यो क्यामेरा लाने हो मैले,
लगन।
ल अब चाहिँ जाउँ, म हजुरहरूलाई पनि देखाउने छु के के हुन्छ हल्का फुल्का। अनि फेरि घर चाँडै आउनु छ। मेरो काम सुरु भएर पनि बाछा दान गर्ने बेला भइसकेछ। कहिले आउनुभयो भाउजू हिजो आज? ए ल, गौमाता र माताको सँगै निकालिदिएको। कोही रहेनछ यहाँ चाहिँ। ल जाउँ।
ए ठुलो
यहाँ त एक्सर्साइज हुन्छ नि, तल माथि गऱ्यो भने त।
यहाँ कहीँ बाहिर जानु पर्दैन, मजाले गऱ्यो भने
अरे टुङ गऱ्यो त मेरो फोन।
एक्सर्साइज दामी हुन्छ।
हामी चाहिँ आइपुग्यौँ, यहाँ के हुँदैछ हेरौँ। ससो भयो। नमस्कार गुरु आमा।
सबैलाई भनेको नि एकैचोटि।
पुरी बेल्ने कार्यक्रम भर्खर हुँदैछ।
पुरी बेल्न ठुला भयो होला है।
कन त कत्रो बनाउने हो। यहाँ चाहिँ को छ? कसको ढाडो यो भनेर हेरेँ कि। ल भाग्यमानी हुनु बुहारी नानी, के गर्दैछ त चाहिँ? सन्चो भयो। कराई त ठुलो छ त नि। के पकाउनु आँटेको सम्झना यसमा?
के भयो मम्मी, के हरायो?
चिनीको बट्टा।
चिनीको बट्टा त के थाहा छ, बाहिर छ।
किचनमा सबैजना व्यस्त।
व्यस्तमा पनि आएछ, आलु छिल्ने भनेको कुहिएको।
हजुर। ए के को छिटो हुन्छ?
अँ हो, त्यसरी चाहिँ यत्तिको चाहिँ बनाउँदा ठिक हुन्छ होला हौ। पुरीलाई
डल्लो जत्रो बनाउने पुरी त्यत्रै बन्छ। अलिकति घटाउनु नि त नि।
होइन ठिक छ, ठिक छ। ठिक छ।
अनि माथि सानै बनाउनु।
आज स्टार्टिङ नै ठुलो मम्मीको छ।
सुरुमै ठुलो मम्मी झन् तल गाईसँग माता, गौ मातासँग माताको नि खिचेको।
त्यही त नि। ल गफ गाफ हुँदैछ यहाँ, टिका लगाइदिने कार्यक्रम भयो, टिका पनि लगाइयो, दक्षिणा पनि पाइयो।
आफ्नो नातिलाई
घाम तापेर बसिरहेछौँ। त्यही भन, मलाई लाएर त्यसलाई लगाइदिनु हुन्छ भने पबिनलाई लाएर नवीन दाईलाई किन हुँदैन होइन? त्यही त। ल हाम्रो बुहारी नानी यहाँ खाना बाँड्दैछिन्। पबिन बस्यो भने त नवीन दाई बस्नु आउनु। खानु खानु। खाना खाने बेला भयो अब चाहिँ। घिउ चाहिँ कसले खान्छ हौ यत्रो यत्रो राम्रो। यो चाहिँ मेरो खानेकुरा, म चाहिँ यो खाने। यहाँ हजुर भयो त सबै थोक मलाई। सेलरोटी ठुलो आमाले बनाएको।
नुन।
ल लु यहाँ मलाई ढोकिनस् त भनेको त खुट्टा खोज्दैछ।
खुट्टा खोजेको?
लु भयो भयो भयो, भाग्यमानी हुनु। आमामा मेरो भदाले मलाई खुट्टामै ढोग्यौ। काकुलाई त झन् माया गरे।
नचिनेको मान्छेसँग पनि जाँदो रहेछ भनेको। होइन, म चिनेकोसँग मात्रै जान्छु नि भन्दै थियो।
भाइ फिपालाई लिनु पठाउन आँटेको त, फिपालाई चिन्थ्यो? अघि फिपा स्कुलमा लिन पठाउन आँटेको थियौँ हामीले।
तर दिनु चाहिँ दिन्छ कि दिँदैन?
सोध्छ नि केटाकेटीहरूले।
मलाई त पहिलोचोटि तँलाई सोध्नु।
अब यसले त अब पसलबाट चोरेर हामीलाई त कम्ती माया गर्थ्यो, गयो कि फुपू लुकाएर खानु लुकाएर भने फ्रुटी यहाँ लुकाएर एकचोटि त। अनि कस्तो हाँस उठ्थ्यो, जाने बित्तिकै चिसो खाने कि चिया खाने कि त कस्तो बच्चामा त्यसो गर्थ्यो है। एकचोटि पसलबाटै होइन फ्रुटी लुकाएर ल्याएर यहाँ राखिवरी ल्याएर लुकाएर दिन्छ भने लुकाएर खानु छिटो खाइहाल्नु। ल यहाँ खाँदै गफ गर्ने कार्यक्रम हुँदैछ। यता मम्मी, यता भाइ, यता ज्वाइँ, उता जेठी सासू, यता ज्वाइँ, उता जेठी सासू, यता हाम्रो भदो। नानी सानीहरू कतिखेर आउँछन्? ल हाम्रो भाउजू चाहिँ यहाँ भाँडा मोलेको मोले हुनुभयो। मोल्नेमा चाहिँ भाउजू लास्टमा आउनुभयो र सम्पर्क राख्नु होला। एकदम मस्काउने टल्काउने चम्किने भन्नु न। तिमी चाहिँ खोइ त खाएको भनेको बिचरा मेरो बुहारी यहाँ पकाउँदा पकाउँदा बाँड्दा बाँड्दा अब हामी चाहिँ हिँड्छौँ।
आउनु आउनु, अब त्यता छिर्न हुँदैन।
म छिर्छु नि। ए रोटी दिदी दिदी सक्नुहुन्न तपाईँ बिरामी मान्छे।
अहिले दिदीले धेरै झिक्नुहुन्छ भनेर हो क्या? पूजा कोठामा त्यहाँ स्टोर।
बिरामी टाउको बिरामी।
ए आफ्नो बुढालाई रेडी गरेको। सालीको जुठो खाँदा नि केही हुँदैन। मैले जुठो हालेको छुइनँ, खाँदा नि केही हुँदैन। एउटा बुहारी पकाउने, एउटा बुहारी भाँडा मोल्ने। हेरे म देखाइदिन्छु ल। हाई गर्दा यो भ्लगमा आउँछ ल। हाई मेरो नाम यस्तो यस्तो हो भन। खै हाई हेलो भन न, भन न भनेको त। हेलो के हो तिम्रो नाम भन्ने भन्दा के भन्छौ? नाम भन्नु।
नवीन।
नवीनको छोरा हो यो त। झुटेकै के झुटेकै के झुटेकै के नवीनको छोरा चाहिँ हो। क्यामेरा देखेर यो आएको के हेर्नलाई के रहेछ भनेर। यसमा हेर त कस्तो राम्रो देखिन्छ सम्झना, हेर त मेरो क्यामेरामा साँच्चीकै कस्तो राम्रो देख्छ है सबैजना। नि त आइज त यहाँ हेर्न। ल हेरे त अलि अगाडि मिल्छ।
फोटो खिच्न मिल्दैन?
ल हेर कस्तो राम्रो निकाल्छ मेरो क्यामेराले।
खिच्नु नि त्यसबाट। यता यता मुनि पनि
फोटो ए ल आरी पनि। ल फेरि आज पनि स्वागत छ हजुरहरूलाई। हिजो चाहिँ त्यो कामको भिडियो थियो होइन, त्यो चाहिँ मैले के कति हुन्छ हल्का फुल्का क्लिपहरू लिएको थिएँ हिजोको, अनि त्यही भिडियोमा आज कन्टिन्यू गर्दैछु। र आज पनि म ठुलो मम्मीको घर जाँदैछु, किनभने आज चाहिँ त्यहाँ पूजा छ। म चाहिँ अलिक ढिला नै भइसक्यो, किनभने सबै काम सकेर गइरहेको छु। त्यही भएर अहिले चाहिँ म पूजामा जाँदैछु। अनि हजुरहरूलाई चाहिँ अब उतै गएर के कस्तो हुन्छ म देखाउनेछु। अनि त्यही हो, अहिले चाहिँ म मात्रै जाने, मलाई पुऱ्याएर फर्किने बुढा चाहिँ, अनि अहिले भरे भरे चाहिँ आउने होला, किनभने यहाँ काम छ, हेर्नुपर्छ। अनि नानीहरूको पनि आज नानी त स्तुति चाहिँ आउँदैछ अहिले विराटनगरबाट, बाबुको चाहिँ आज छुट्टी नै छ, फुटसल गएको छ, त्यही भएर घरमा पनि बस्नुपर्ने छ।
शुभ दर्शन।
ल म चाहिँ आएपछि टमाटर काट्दैछु। यता त हाम्रो दाइ चाहिँ यहाँ पुरी हाल्ने, उता ज्वाइँ चाहिँ फ्राई गर्ने, पुरी तार्ने। यता हाम्रो सोल्टिनेहरू छन् है। सब पुरी त्यसलाई थिचिहाल्यो भने मात्रै त हो। धेरै गहिरो हुन्न, तेल फ्यार्र हुने रहेछ क्या। कुदी त छैन। किचनमा काम हुँदैछ, फुर्सद भएछ हाम्रो। आहा लडीबडी अहै। नुन बेसार मलाई पनि चाहिन्छ है। यहाँ अचार पकाउने कार्यक्रम गर्दैछु म चाहिँ। अब टमाटर काटेको त पुरै छ कि छैन? घरमुली बुहारी यहाँ क्या स्याउ केरा बाँड्दैछिन्। यहाँ सबै कुरा मलाई पनि देऊ न। खोइ के छ? ए
मेरो दिदीलाई
ल एउटा सुन्तला र बनाना भयो। ए यो त सुन्तला त यो पो कस्तो हरियो है।
ए
फलफुल बाँडिँदैछ। यहाँ चाहिँ मेरो अचारको कार्यक्रम हुँदैछ, अदुवा फुट्दैछ, मुला र टमाटर फत्काउन लागेको मैले। ल पूजामा सबैजना भेला भएर रमाइलो हुँदैछ। यहाँ दुईजना दिदी बहिनी, हाम्रो ठुलो मम्मी पनि आउनु भएको छ त।
एकछिन पुगेर आउनु पर्यो हौ।
खै ठुलो मम्मी,
पुगेर आउँछ हौ, कतिखेर आउनुहुन्छ के गर्नुहुन्छ?
जेठी ठुलो मम्मी पनि आउनु भएको छ, माइली साइली।
ए बोलाउनुहुन्छ।
भिडियो हो सबैतिर आइहाल्छ नि। ल हाम्रो जेठी ठुलो मम्मी पनि यहाँनिर आइपुग्नु भएको छ आजको पूजामा, माइली बहिनीको घरमा। सँगै हुनु अरे दिदी बहिनी। उता हाम्रो मम्मी, यता हाम्रो तारा दिदी, यता भाउजू, किचन मास्टरहरू। बेसार चाहिँ कहाँ छ भाउजू? ल यो त कस्तो डेन्जर हल्लिन्छ है क्या हो। पिरो चाहिँ कतिको छ कुनि यो खोर्सानी? हाई मेरो त कस्तो अनुहार देख्छु त, यत्रो ध्याप्री ध्याप्री। यता बाहिर पनि तरकारी पाक्दैछ। यो ग्यासै सानो भयो, कहिले पाक्छ यसरी त। यता फर्क।
यता भुजा पाक्दैछ। यहाँ छन्, उता पूजा हुँदैछ, यता भुजा पाक्दैछ। ल अब हामीले खाना सर्भ गरिसक्यौँ, खाना खाने कार्यक्रम हुँदैछ। यता हाम्रो भिनाजुले साह्रै मजाले खाँदै हुनुहुन्छ। प्रजा लगायो, सबैजना मजाले बसेर खाने कार्यक्रम हुँदैछ। हामी चाहिँ एकछिनमा खाने।
भित्र कार्टुन राख्यौँ नि राख्यौँ।
ल हामी चाहिँ अब पूजा सक्यो भने खाइपी गर्दैछौँ। बुहारीले सोध्दै सोध्दै खुवाउँदैछु त, अनि बाक्लो भइदिन्छ त पानी पो हाल्ने। यो हो कसलाई दिएको? यो भिनाजुलाई दिएको नि। कति बाटी बाक्लो चाहिँ भिनाजुलाई अरे, अनि हामीलाई पानी हाल्दै।
बाक्लो त भिनाजुलाई मात्रै हो, ज्वाइँ चेलालाई मात्रै रहेछ बाक्लो।
मैले खाएको छुइनँ।
म लिएर आउँछु।
गोरसको पनि अमिलो हुन्छ। ल गोमालाई स्वागत छ हाम्रो भ्लगमा।
नमस्कार, भिनाजुको भ्लगमा मलाई स्वागत छ। म जान्छु।
इन्जोय लिँदै खाँदैछु त।
ल म चाहिँ पूजाबाट घर पनि आइपुगेँ। घर आएर यसो चिया खाजा खान दिएँ। अनि त्यस पछाडि घरमा आउँदा एउटा यो प्याकेट आएको रहेछ। यो चाहिँ भारी भारी छ, के छ, कसले पठाएको भन्ने थाहा छैन मलाई, मेरो नाममा आएको छ होइन। यो चाहिँ यसो खोलेर हेर्न पऱ्यो। कहिले त यो कार्टुनै छ हौ, कहाँबाट के आएको यो भन्नेमा म छक्क परेँ। बा कसले पठाएको हो भन्ने पनि केही थाहा पाइनँ बाहिर हेर्दा। पुरा प्याकिङ छ। A quality product of food अरे के को फुड छ, कस्तो के आयो त्यत्रो भारीमा।
भारी न भारी छ फेरि।
सेलरोटीको बास्ना आइरहेको। सेल त मैले अहिले खाएर आएको बास्ना आएको छ। म खोल्दैछु के हो भन्ने कुरा। खानेकुराको अबि खानेकुराको बास्ना आइरहेको थियो। हेर्दा मैले त निम्की देखेँ।
ल्या के हो यहाँ त?
Oh my God, यो त खाप्से हो, खाप्से खाप्से। आमै चाहिँ फुटेछ। आमा
ओ
खाप्से फुटेछ।
राम्ररी बिस्तारै निकाल।
एकछिन है, फुटेछ खाप्से। कसले पठाएको, कसले पठाएको अझै नै थाहा छैन। Oh my God. Yummy. This is also khapse. One more packet.
त्यो पनि झर्छ है, झर्छ है, झर्छ है। त्यो पनि प्याकेट खुल्ला छ ऊ।
होइन फुट्दो रहेछ। बिचरा कसले पठाएको हो, सबै फुटेर आएछ। वेट वेट। आमामामामा, यो त खै त केही छैन नि होइन।
ले के छ, केही छैन यहाँ, ले छ त्यहीँ।
अमलाको तितौरा घरमै बनाएको है द. यो ह्यान्डराइटिङ चिनेर देखेर चाहिँ मलाई कता कता थाहा पाए जस्तो लाग्यो। अनि यो निबुवा देखेर लेटर छ। नमस्ते दा हजुरलाई, नमस्ते the and दा हजुरलाई, सन्चै हुनुहुन्छ हजुरहरू? बुवालाई मेरो सादा ढोग, नानी बाबुलाई धेरै माया द. हजुरलाई सम्झेर थोरै निबुवा पठाएकी छु है। पहिले नै ख्याल गरिएन हजुरले, पाएन त्यता भन्नुभएको थियो। पछि पो याद आयो, घरमा नै टन्नै थियो, तर अहिले सिजन सकिएर सानो सानो मात्रै बाँकी छ।
यो पनि घाममा बसेर खानुहुन्छ, हजुरलाई रस निकालेर राख्दा हुन्छ। आफ्नै दी आफ्नै दा सम्झेर पठाइदियो, अन्यथा नसोच्नु है। माइतीको अमिलो चाख्नुहोस्। हर्रो र अमला घरकै हो। अनि यति थोरै पनि के पठाएको होला नभन्नुहोस् है दी, मैले मेरो आफ्नै दी सम्झेर पठाएको। मिस you the, हजुरकी प्यारी बहिनी अम्बिका। यो अम्बिका वाइबा बहिनीले पठाएको रहेछ। अरे कति पठाउनुहुन्छ कि अम्बिका बहिनीले त। अस्ति पनि हाम्रो एनिभर्सरीलाई यस्तो स्पेसल बनाइदिनु भयो अम्बिका बहिनी, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तो माया गरेर सबै कुराहरू घरको कुराहरू पठाइदिएको। ओ my God, निबुवा, वाउ, निबुवा यस्तो मजाले फल्दो रहेछ। मैले अस्ति नै निबुवाको कुरा गरेको थिएँ, बहिनीलाई अचार बनाएर पठाइदिएको थिएँ अस्ति नै अलिकति अकबरेको। अनि त्यति बेला निबुवै पाउँदैन यहाँ त, अहिले सिजनै गयो भन्दाखेरि बेदी मलाई के थाहा, मेरो माइती उता घरमा कति हुन्छ भन्नुभएको थियो। अब कति धेरै पठाइदिएको।
यो के हो? अमला।
अकबरे पायो भने म बिजुली अचार बनाएर राख्छु।
अमला हर्रो, हर्रो चाहिँ तिमीलाई खोकी लाग्छ भनेर।
आमा कस्तो राम्रो अर्ग्यानिक कुराहरू के अमला। ए thank you so much Ambika बहिनी, यति माया गरेर। तर कुरियरमा यत्रो भारी चिज हालेर कस्तो बिचरा दुःख कति गरेको कि त्यो पाटो एउटा सम्झिँदा चाहिँ, तर यस्तो खुसी लाग्यो नि मलाई। हो अमला अनि हर्रो, यस्तो हर्रो त हामी त्यहाँ किन्थ्यौँ है जडीबुटी पाउनेमा। Thank you so much Ambika बहिनी, धेरै धेरै माया। अनि कति धेरै पठाइदिएको यो खाप्से, कस्तो मिठो, टेस्ट गरिसकेँ मैले त, मिठो छ। यहाँ प्याकेट यहाँ बस्दाखेरि तोडफोड भएर फुटेर आएछ, तर पनि केही छैन, हामी सम्हालेर यसलाई सबै खानेवाला छौँ। अनि आमै यति धेरै खानेकुरा पठाएको कस्तो खुसी लागेर आयो मलाई त अम्बिका बहिनीले। हेर सबै आफ्नै हातले बनाएर पठाएको जस्तो छ। ल धेरै धेरै धन्यवाद, धेरै धेरै माया अम्बिका बहिनी। ओ my God, अमलाई
खै त चाखौँ त।
आफै घरमै बनाएको।
कति ढिलो गरेको हौ।
एकछिन न, धेरै ठुलो
यहाँ मुखमा पानी आइसक्यो।
ठुलो किन दिनु भनेर सानो दिन खोजेको मैले। मिठो तितौरा। Thank you so much. म त दिनभरि उता पूजामा थिएँ, अनि अहिले आउँदाखेरि सामान आएको, यो कसले पठाएछ, यस्तो पुरै प्याकेट छ मेरो नाममा भन्ने छक्क पऱ्यो, अम्बिका बहिनीले रहेछ। ल धेरै धेरै माया मेरो बहिनीलाई, दिदीलाई सम्झेर यति धेरै माया दिएकोमा मनैबाट यति धेरै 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 धन्यवाद अनि धेरै माया। त्यही हो, अब यो चिजहरू चाहिँ हामी बिस्तारै खान्छौँ। अब निबुवाको केही यसलाई युज गर्छु, अचारहरू बनाउँछु। यसको लागि चाहिँ अब भिडियो हेर्दै गर्नु होला हजुरले अगाडि। अब त्यही हो, अब आजलाई चाहिँ यो भिडियोबाट सायद म बिदा पनि माग्छु होला, भिडियो लामो पनि भइसक्यो, त्यही भएर आजलाई चाहिँ यति नै। फेरि अर्को भिडियो भेटौँला, बाई।